सम्पूर्ण साथीहरूलाई नमस्कार। स्वागत छ ई ज्ञान गुन्ज युट्युब च्यानलमा। आजको श्रृङ्खलामा तपाईहरू सामु चौतारी लघुवित्तको आईपिओ निष्कासन सम्बन्धी जानकारी लिएर आएको छु। चौतारी लघुवित्तको आईपिओ निष्कासन मिति सार्वजनिक भएको छ। चौतारी लघुवित्त वित्तीय संस्थाले 2075 साल मङ्सिर 19 गतेदेखि 5 करोड 60 लाख रुपियाँ बराबरको 5,60,000 किता आईपिओ निष्कासन गर्नेछ। आईपिओ निष्कासन मङ्सिर 23 गते बन्द हुने जानकारी प्राप्त भएको छ। यस संस्थाको आईपिओ निष्कासनको लागि एनआइबिएल एस क्यापिटल लिमिटेडले धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको जिम्मा पाएको छ। यस लघुवित्तको आईपिओलाई इक्रा नेपालले आईपिओ इक्रा एनपी ग्रेड 4 प्रदान गरेको छ, जसले कम्पनीको अवस्था औसतभन्दा कमजोर रहेको जनाउँछ। कम्पनीको आईपिओमा धितोपत्र बोर्डबाट अनुमति प्राप्त सम्पूर्ण सीआसपा सदस्य रहेका बैंक तथा वित्तीय संस्थाबाट 77 जिल्लाबाटै आवेदन दिन सकिन्छ। साथसाथै मेरो सेयर खाताको लगइन युजर प्रयोग गरेर घरबाटै आवेदन दिन सकिन्छ। चौतारी लघुवित्त वित्तीय संस्था कम्पनी ऐन 2063 अन्तर्गत विक्रमसम्म 2071 साल चैत्र 9 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भई 2072 साल मङ्सिर 9 गते नेपाल राष्ट्र बैंकबाट घ वर्गको वित्तीय संस्थाको रूपमा वित्तीय कारोबार गर्न इजाजत पत्र प्राप्त लघुवित्त वित्तीय संस्था हो। यस वित्तीय संस्थाले 2072 साल पुस 19 गतेदेखि आफ्नो वित्तीय कारोबारको शुभारम्भ गरेको जानकारी छ। निष्कासन हुने 6 लाख किता आईपिओ मध्ये 9,300 किता संस्थाका कर्मचारी र 30,000 किता सामूहिक लगानी कोषका लागि छुट्याइएको छ। तसर्थ सर्वसाधारणको लागि 5,60,700 किता सुरक्षित हुनेछ। लघुवित्तको आईपिओमा न्यूनतम 50 र बढीमा 30,000 कितासम्म आवेदन गर्न सकिन्छ। हाल यस लघुवित्तको अधिकृत पुँजी 30 करोड रुपियाँ, जारी पुँजी 18 करोड रुपियाँ र चुक्ता पुँजी 12 करोड 60 लाख रुपियाँ रहेको छ। सर्वसाधारणलाई सेयर निष्कासन गरी बाँडफाँड पश्चात संस्थाको चुक्ता पुँजी 18 करोड रुपियाँ पुग्नेछ। बुटोल बुद्धपथमा केन्द्रीय कार्यालय रहेको चौतारी लघुवित्तले चालु आर्थिक वर्षको प्रथम त्रैमासमा 37,48,000 रुपियाँ खुद नाफा आर्जन गरेको छ। साथै लघुवित्तको खराब कर्जा अनुपात 0.43% छ। लघुवित्तको कार्यक्षेत्र रूपन्देही, पूर्वी नवलपरासी, पश्चिम नवलपरासी, कपिलवस्तु, गुल्मी, अर्घाखाँची, पाल्पा, दाङ, प्युठान, रोल्पा, सल्यान, पूर्वी रुकुम, जाजरकोट, पश्चिम रुकुम, सुर्खेत र स्याङ्जा गरी 16 जिल्लामा रहेको छ। 59 शाखा कार्यालय मार्फत विपन्न वर्गका महिलालाई समूहमा आबद्ध गराएर लघुवित्तले सेवा प्रदान गर्दै आएको छ। ग्रामीण क्षेत्रमा बसोबास गर्ने गरिब तथा विपन्न परिवार जो बैंक तथा वित्तीय संस्थाहरूको सेवाको पहुँचबाट टाढा छन्, ती समुदायका मानिसहरूलाई लघुवित्त सेवा दिने यस लघुवित्तको मुख्य उद्देश्य रहेको छ। हस्त साथीहरू, आजको यस भिडियोमा यति नै। तपाईहरू सामु चौतारी लघुवित्तले जारी गर्न लागेको आईपिओ सम्बन्धी जानकारी प्रस्तुत गरे। आशा छ तपाईलाई भिडियो जानकारीमूलक लाग्यो। तपाईलाई भिडियो मन परे यस भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने अवश्य नै सेयर गर्नुहोला। त्यस्तै गरी ई ज्ञान गुन्ज युट्युब च्यानलबाट सेयर बजार र आईपिओ सम्बन्धी जानकारी प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यस भिडियोबाट आज्ञा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार।